अर्थमन्त्री प्रदेश नम्बर 4 किरण गुरुङज्यूलाई आफ्नो सारगर्भित अभिव्यक्ति र संस्थाको उत्थानको निम्ति आफ्नो मार्गचित्र समेत प्रस्तुतिको निम्ति म हार्दिक निवेदन गर्छु।
धन्यवाद। चापाकोट नगरपालिकाका प्रमुख पूर्व सचिव, नेता लगायत सबै यस राधा दामोदर मन्दिरसँग सम्बन्धित सबै यहाँका आदरणीय दाजुभाइ दिदीबहिनीहरूको म सर्वप्रथम हार्दिक अभिवादन टक्राउन चाहन्छु। अब समय छैन र यो ठाउँमा मेरो अब पहिलो भ्रमण, म यसभन्दा अगाडि यहीँ नजिकै भएर पनि छिमेकी भएर पनि प्रदेशको हिसाबले त एउटै प्रदेश भयो, तैपनि म यो केलालीमा आएको थिइनँ। र अब केलालीको फेरि नाम नसुनेको होइन, सानो बाल्य अवस्थादेखि नै अब यो केलालीको, केलाली घाटको यो मन्दिर वैष्णवीहरूको मन्दिर हो भनेर मैले बुझेको थिएँ। यहाँ आएर अझै अब गहिराइमा धेरै कुराहरू अब यस मन्दिर अन्तर्गत यस मन्दिरले यसले अब समेटेको रहेछ भन्ने कुरा मैले चाहिँ महसुस गरेको छु। तर पनि मेरो अब यो सम्बन्धी त्यति ज्ञान छैन, जानकारी छैन। र जे भए पनि यो कालीगण्डकी आफैमा अब एउटा धार्मिक महत्त्वको, यसको ऐतिहासिक महत्त्व त छँदैछ र यसको अब प्राकृतिक महत्त्व त छँदैछ, नदी नाला सबैको प्राकृतिक महत्त्व हुन्छ, तर यो कालीगण्डकी आफैमा एउटा धार्मिक महत्त्वको चाहिँ अब नदी हो। मैले धेरै ठाउँमा भ्रमण गरेको पनि छु र मैले अब यो त्रिवेणीदेखि, त्रिवेणीभन्दा अब तलतिर गइयो भने अब हाम्रो देशभित्र पर्दैन, त्रिवेणीदेखि यो हाम्रै प्रदेश अन्तर्गत पर्छ। त्रिवेणीदेखि देवघाट,